हेलो हेलो साथीहरू, नमस्ते अनि सबैजनालाई स्वागत छ मेरो यहाँलाई भ्लगमा। अहिले चाहिँ हामी यतिखेर जाँदैछौँ। कता जाँदैछौँ दिदी?
हस्पिटल जाँदैछौँ मम्मीलाई लगेर।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ एकदमै सन्चै छैनौँ आज चाहिँ, दिदी मम्मीहरू सन्चो छैन अनि त्यसैले हस्पिटल जाँदैछौँ।
मर्निङको time.
आउँछ त।
अहिले चाहिँ हामी यहाँ मन्दिरनिर आइसकेको छौँ। यो चाहिँ हाम्रो पहिला एकदमै घुम्ने जात्रा लाग्ने मन्दिर हो। हामी चाहिँ पहिले मन्दिरमा एकदम धेरै आउँथ्यौँ कि, अहिले पनि अस्ति म ठ्याक्कै यो मन्दिरको जात्राको दिनमा आइसकेको थिएँ, तर म आइनँ।
ए आइज।
अनि हामी सबैजना जाँदैछौँ। हाम्रो मम्मीलाई अलिकति सन्चो छैन कि, खुट्टाहरू दुख्ने भएको छ, दिदीलाई पनि त्यस्तै भएको छ, त्यसैले जाँदैछौँ हामी चाहिँ हस्पिटल।
Hello, hi guys,
दिदी चाहिँ पछाडि गाइजहरू भन्दै हुनुहुन्छ। दिदी स्वागत छ हजुरलाई मेरो भ्लगमा।
thank you so much मेरो प्यारो बहिनी। मेरो बहिनी 2
टर्न
वर्षपछि यहाँ माइती घरमा आउँदा
3 वर्षपछि आयो भन्नु।
3 वर्ष, 3 वर्ष हो के
धेरै रमाइलो लागेको छ मेरो बहिनी। धेरै, सरी 3 वर्ष धेरै खुसी भएका छौँ हामी। एकदम रमाइलो भइरहेछ।
हो र बहिनी जहाँ त्यहीँ रमाइलो होइन र।
हो, हेलो
हेलो केटाहरू, हाई गर, हाई,
हाई,
Hi, hello.
Happy Dashain.
Happy Dashain.
Guys अब हामी चाहिँ दसैँको अन्तिम अन्तिममा छौँ। अनि यता चाहिँ मेरो मम्मी हुनुहुन्छ।
तल
मम्मी हेलो, हाई गर्नु,
हेलो बाई।
आयो।
Bye bye.
आयो आयो।
सो गाइज अब चाहिँ हामी जाँदैछौँ मेडिकलमा अनि दिदीलाई मम्मीलाई उपचार गर्नको लागि। हजुरहरू पनि एकदमै सबैजना सेफ रहनु होला, किनकि स्वास्थ्यको केयर गर्नु होला।
आफ्नो स्वास्थ्यको एकदम केयर गर्नुहोला।
अनि एकदम पानीहरू पनि परेको छ, जता कतै डुबानमा परेको छ भन्ने न्युज सुनेको छ। सबैजना एकदम बी केयरफुल भएर बस्नु होला भन्दै अब चाहिँ म हजुरहरूलाई हाम्रो ब्याकग्राउन्डको भ्यू देखाउँछु। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो बाटो हो, यस्तो राम्रो छ बाटो, हेर्नु न पुरै पिच छ।
उता छिटा पर्नु न।
तर मैले यसलाई उडाउन खोजेको होइन साथीहरू, होइन एकदमै राम्रो थियो। तर आज हिजो आज चाहिँ पानी कति धेरै पऱ्यो नि त, त्यसैले। अनि यो चाहिँ हाम्रो जङ्गल हो, योमा चाहिँ हामी काफलहरू खान जान्थ्यौँ है दिदी पहिला।
हो,
अब पनि काफल खाने बेला आइसकेको छ। यो चाहिँ मेरो मामु हुनुहुन्छ। ऊ त्यहाँ हाम्रो बच्चाहरू चाहिँ डनहरू चाहिँ उहाँ पुगिसकेको छन् एउटै भएर। यहाँ बाटो जङ्गलमा चाहिँ यति धेरै काफलहरू पाउँछ साथीहरू, जेठ वैशाखको महिनातिर।
तिदु
यो चाहिँ तिजुको रुख हो, हेर्नुहोस् यहाँ यस्तो हुन्छ यो रुख चाहिँ। अहिले चाहिँ फल्दैन। यो चाहिँ कहिलेदेखि सुरु हुन्छ दिदी फल्न अरे? चैत।
फुलिसक्यो होला त।
अब चाहिँ यो फुल्न फुल्न थालेको छ।
के
तिदु
होइन फुल्दैन अहिले,
त्यो आएछ त?
कहाँ खै
त्यो यो आयो होइन, अरू आएन त।
आहान तिदु हो,
हो तिजु फलिसक्यो अरे साथीहरू। यो चाहिँ अब खानालाई चाहिँ जेठ वैशाख फागुन चैतमा त्यस्तो त्यस्तोमा हुन्छ।
त्यो त फागुन चैतमा पाकिहाल्छ त तिदु।
अब चाहिँ हामी लागिसक्यौँ हाम्रो यात्रामा अगाडि। साथीहरू यो चाहिँ काफलको रुख है, काफलको रुख।
भन्ने माया
अनि ऊ त्यो गुराँसको रुख। हाम्रो ठाउँमा चाहिँ अब यस्तो खतरा गुराँसहरू फल फुल्छ कि यो पुरा जङ्गलै रातो हुन्छ कि, यस्तो राम्रो हुन्छ, यति रमाइलो लाग्छ, यति खुसी लाग्छ। तर म चाहिँ गएदेखि गुराँसको टाइममा आएको छैन। अब चाहिँ आउने प्रयास गर्दैछु म, हरेक वर्ष आउने प्रयास गरिरहेको छु काफलहरू हेर्न।
वनमा फुल फुल माया
जीवनमा नगर्नु है भुल,
होला उही
ए जानुहोस् त घर भनेर म केरला थिएँ।
वनमा
वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल।
नगर्नु है भुल है। हजुरहरूले पनि जीवनमा कहिल्यै भुल गर्नु हुँदैन।
गीतले भनेको जस्तै जीवनमा हुँदैन है, हुँदैन।
धेरै गीत गाउन आउँदैन हामीलाई।
लिनुहोस् न,
ल्याउनुहोस् न,
लिनुहोस् न मम्मी,
ल्याउनुहोस् न,
ल्याउनुहोस् न,
लिनुहोस् न।
ल्याउनुहोस् न।
मेरो मामुको हात, मेरो भाइ, मेरो छोरा यता छ।
ल्याउनुहोस् न। हजुर।
हाम्रो आज मेरो छोरी चाहिँ आएन के, म दुलो जाँदिनँ मलाई गाह्रो हुन्छ भनेर ऊ चाहिँ आएन, ऊ चाहिँ घरमा खेलिरहेको छ। म चाहिँ आइसकेँ। उयो चाहिँ घङ्गेरू है दिदी, घङ्गेरू हजुरलाई थाहा छ कि छैन साथीहरू? यो चाहिँ घङ्गेरू हो कि, घङ्गेरू।
भर्खर पाकेको भए कस्तो राम्रो हुन्थ्यो।
ठ्याक्कै हामी यो कताको बाटो जाँदैछौँ हजुरहरू थाहा पाउनेले कमेन्ट गर्न सक्नुहुनेछ।
हामी पढेको स्कुल आउँदैछ, 6 देखि 12 क्लाससम्म पढेको।
गाइस स्कुल आउँदैछ, तर दिदी स्कुल नदेखिँदो रहेछ नि यहाँदेखि है, अलिक परदेखि देख्छ होला देख्यो भने।
उताबाट
तर स्कुलको भलग बनाउन पनि जानुपर्छ है।
एक दिन स्कुलमा पनि जाने हो,
हामी 6 क्लासदेखि 12 क्लाससम्म पढेको स्कुल।
स्कुलमा पनि। हेर्नु गाइस सल्लो सल्लाह दुपैले सानो निन्द्रामा बिउ
आएछ त।
सल्लाह
दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले लादु पहिले सानो निन्द्रामा बिउजायो
तिम्रो
यता बाटो छोड्देऊ न राइट, यता आऊ।
तिम्रो रूपैले।
ल है, सल्लो देखेर गीत गाएको है हामीले।
ए सौरभ यता आऊ क्या, बाटो छोडिदिनु पर्छ, जहिले पनि साइडमा लाग्नु।
हरियाली वन नेपालको धन।
वृक्षारोपण गर्नुहोस् भन्।
तर एउटा गीत गाउ त, गाउ न, गाउ न के, गाउ न के, खै एउटा गीत गाउ अभिषेक।
अझ एउटा गीत लाउरे दाई भन्ने गीत गाइदिएको मेरो छोरा कस्तो राम्रो गीत गाउँछ, लाउरे दाई गोर्खे खुकुरी।
खै खै खै
ल ल त्यो गीत
औ दुई भाइ गा
लड्छ त्यसो ब्यागमा होइन।
भन्न, गोर्खे खुकुरी।
खै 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 रे
ल आमा छोरा गाउँ। गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
त गाइदिने होइन।
के सिटी बजाएर भन न। ल भन त,
खै खै छिटो भन न।
के आउँछ भन ल।
कति ठुलो सल्लोको रुख छ गाइस हेर्नु यहाँ।
मै ठोकेर सिटी मार्यो चोराउला टोकेर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कमरमा।
राइट
भन न। मन जित्यो मायाले
गाइस यहाँदेखि चाहिँ स्कुल हल्का देख्दो रहेछ, हेर्नु न यहाँदेखि। यो चाहिँ अहिले नयाँ बनेको चाहिँ देख्दो रहेछ, पुरानो चाहिँ हाम्रो अलिक मुनितिर छ। यो चाहिँ हामी पढेको स्कुल हो क्या। मुनि ताको चाहिँ नदेखेर यताको चाहिँ देख्दो रहेछ। म त्यताको पनि अर्को भिडियोमा ल्याउँछु है साथीहरू, किनकि अहिले त्यहाँ जाने टाइम छैन क्या हामीसँग। हामी हस्पिटल हिँडेको मान्छे, त्यही पनि यत्तिकै टाइम पास बाटोमा छिटो पनि पुग्ने भनेर भिडियो गर्दै हिँडेको थियो नि त।
हामी हस्पिटल हिँडेको।
मम्मी बिचरा हिँड्नै सक्नु भएको छैन।
भाइ हामीलाई चोकमा लगिदिनु न।
मम्मीलाई औषधि गऱ्यौँ अनि अलिअलि सामानहरू पनि किन्यौँ।
खुसी आउने त
अब घर जाँदैछौँ। हेलो,
लिएको हो।
हेलो,
यो चाहिँ हाम्रो दुल्लु चोक हो। अलिअलि सामानहरू पनि किन्यौँ। अब चाहिँ हामी खाजा खान जाँदैछौँ। खाजा खाँदैछौँ फाइनली। यता देखाऊ कस्तो छ मोमो,
दामी
मिठो छ? खै मम्मी यता हेर्नु त कस्तो छ मोमो?
मिठो छ, एकदम टेस्टी है।
चिकन मोमो, चिकन।
हाम्रो दुलुको चाँदनी चोकमा चिकन मोमो खान आउनुहोस् ल,
म चाहिँ फर्स्ट टाइम खाँदैछु है चोकको, यहाँ दुल्लुको माइती घरको मोमो फर्स्ट टाइम।
मिठै हुँदो रहेछ।
यो चाहिँ म पढेको स्कुलको गेट हो है।
म पनि पढ्दैछु।
अहिले मेरो भाइ पनि पढ्दैछ यो स्कुलमा।
ब्रोइलरको चारो खुवाइ खुवाएर त्यो कुखुरा पार्ला त।
अहिले मेरो भाइ पनि पढिरहेको छ होइन यो स्कुलमा। अभिषेक पनि पढिरहेको छ हो।
नाइ
चाहिँ घर जान लागिसक्यौँ फाइनली अटोमा। हेर्नु न साथीहरू, अटो यसरी उताउँछ क्या हाम्रो।
यात्राको क्रममा छौँ है हामी।
यात्राको क्रममा छौँ हामी चाहिँ।
यात्रा चोकदेखि शान्ति बजारसम्म मात्रै हो,
चोकदेखि घरसम्मको यात्रा हाम्रो भइरहेको छ साथीहरू।
घर भन्नाले शान्ति बजार हो के।
हामी दिदी भाइ मात्रै गोरा देख्यौँ, आमा छोरी काली देखिनु भएको सौरभ। फेरि यता ल्याए चाहिँ उहाँहरू गोरो देखिनुहुन्छ, हामी कालो देखिन्छ।
हामी खाली छौँ।
हामी चाहिँ घर जान लागिसकेको छौँ साथीहरू।
यो बुढा कति आइहाल है।
आजको भिडियो चाहिँ यति नै।
बाबु
आजको भिडियो चाहिँ यति नै हाम्रो। Bye bye.
मान्छे त के हुँदैन।
बाई बाई।
कसरी दिनभरि आएर घुम्ने, लप डाँडा जाने, टिकटक बनाउने, मम्मीलाई घुमाउने,
सबैजनाले माया गर्नु होला भन भन।
सबैजनाले माया गर्नु होला।
Bye bye,
बुढाले मान्न गर्दैन।
Bye.
thank you for watching भन।
Thank you for watching.
For bye bye.
त्यसले त 1000 रुपियाँको धोती।